मधुमेह अथवा डायबिटिज यो चाहिँ आजभोलि एकदमै बढेको देखिन्छ र पहिले पहिले यसलाई सहरमा बस्ने मान्छेहरूको रोग भनेर भनिन्थ्यो। अहिलेको कन्डिसन हेर्दाखेरि यो सहर अथवा गाउँ होइन, जुनसुकै ठाउँमा पनि त्यत्तिकै बढेको देखिन्छ। यसको मुख्य कारण भनेको हाम्रो जीवनशैली नै हो। यो चाहिँ हाम्रो खानपान, हाम्रो शारीरिक व्यायाम, हाम्रो मानसिक अवस्थासँग बढी सम्बन्धित छ। खानपानको हिसाबले हेर्दाखेरि खानामा अत्यधिक मात्रामा चिनीको प्रयोग, गुलियोको प्रयोग, चिल्लोको प्रयोग, यसको कारणले गर्दाखेरि यो बढिरहेको देखिन्छ। हाम्रो चाहिँ शारीरिक क्रियाकलापहरू घटिरहेको छ। हामीहरू धेरै जसो अफिसमा काम गर्ने र बाहिरी क्रियाकलाप अथवा शारीरिक क्रियामा कम सक्रिय हुने भएको कारणले गर्दाखेरि पनि, यो निष्क्रिय जीवनशैलीको कारणले गर्दाखेरि पनि सुगर बढिरहेको देखिन्छ। अर्को कुरा चाहिँ के भन्दाखेरि मानसिक तनाव, अत्यधिक मात्रामा चाहिँ मानसिक तनावबाट हामी लामो समय गुज्रिँदा पनि त्यो अवस्थामा पनि डायबिटिज हुने सम्भावना हुन्छ। सुगर अथवा मधुमेह लागिसकेपछि त्यसमा चाहिँ सर्टेन लक्षणहरू देखिन्छ। सुरुको अवस्थामा जस्तो प्री डायबिटिक अवस्थामा चाहिँ केही लक्षण नदेखिन पनि सकिन्छ, तर सुगर धेरै बढिसकेपछि त्यसमा विभिन्न लक्षणहरू छन्, जस्तो चाहिँ मुख सुक्ने, पानी धेरै खान मन लाग्ने, प्यास लाग्ने, धेरै जोडले जस्तो खाली पेट केही समय खाना नखाएपछि जोडले भोक लाग्ने र त्यसै गरी कमजोरी फिल हुने होइन, जहिले पनि शरीर गलेको हुने, कमजोर फिल हुने, धेरै पिसाब चाहिँ गइराख्नुपर्ने होइन, जस्तो रातिमा पनि 4-5 पटकसम्म पिसाब जानुपर्ने, त्यस्तो किसिमको चाहिँ लक्षणहरू यसमा देखिन्छ। मधुमेहबाट बच्नको लागि हामीले सर्टेन कुराहरू गर्नु आवश्यक छ, किनभने रोग लाग्नुभन्दा रोगको बाटै छेक्नु जाति भनेर भनिन्छ। घरमा बनेको सकेसम्म कम्प्लेक्स कार्बोहाइड्रेट भनेर भन्छौँ हामी, जस्तो रूपमा चाहिँ प्रकृतिले दिएको छ जस्ताको तस्तै जस्तो खाने, जस्तो चाहिँ भुटेको मकैहरू भनौँ अथवा चाहिँ चोकरसहितको पिठोको रोटीहरू अथवा चाहिँ पलिस अनपलिस चाहिँ चामलको भात होइन, त्यस्ता कुराहरू जुन चाहिँ नेचुरल रूपमा हामीले खाना खायौँ भने र खानामा धेरै जसो चाहिँ तरकारीहरूको मात्रा, तरकारी पनि बोक्रासहित अथवा रेसा बढी भएको होइन, र फलफुलहरू, त्यो किसिमको चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। नियमित रूपमा योग गर्न सक्यो भने त्यसले हामीलाई फिजिकल्ली पनि मेन्टल्ली पनि फिट गर्छ। त्यो कारणले गर्दाखेरि मधुमेहको रोगीले पनि नियमित रूपमा चाहिँ योग गर्न सक्यो भने, योगासनहरू अथवा प्राणायामहरू गर्न सक्यो भने त्यो सबभन्दा सजिलो, सबभन्दा इफेक्टिभ किसिमको चाहिँ व्यायाम हुनसक्छ। कुनै न कुनै फर्मको हामी शारीरिक रूपमा एक्टिभ हुने किसिमको एक्सर्साइज अथवा व्यायामहरू हामीले गर्नु जरुरी छ र त्यसमा पनि योग सबभन्दा बेस्ट विधि हो। मधुमेह लागिसक्यो अथवा लाग्ने अवस्थामा छ, जो रिस्क हुनुहुन्छ उहाँले चाहिँ पहिले नै होइन त्यसबाट बच्नको लागि आफ्नो जीवनशैली परिवर्तन गर्नु जरुरी छ। र जसलाई लागिसक्यो त्यस्ता व्यक्तिले सुरुको अवस्थामा औषधि सेवन नगर्दै आफ्नो जीवनशैली परिवर्तन, खानपान, एक्सर्साइज प्लस प्राकृतिक उपचारहरूको विधिबाट त्यसलाई कम्प्लिट हामीले कन्ट्रोल गर्न सक्छौँ। मधुमेह भन्दा बित्तिकै मान्छे एकदमै डराउने, अब ठुलै रोग लागिहाल्यो अथवा हामीले केही खानुहुन्न होइन, खान पाइँदैन भन्ने किसिमको छ। तर मधुमेह भनेको यस्तो रोग हो जसलाई हामीले टाइमली म्यानेज गर्न सक्यौँ, त्यसलाई कन्ट्रोल गर्न सक्यौँ भने यो रोग नै होइन भन्दा हुन्छ। सुगर कन्ट्रोल भएन, हामीले लापरवाही गऱ्यौँ अथवा उपचार प्रपरली गरेनौँ भने जस्तो चाहिँ यसले किडनीमा असर गर्न सक्छ, यसले मुटुमा असर गर्न सक्छ, आँखामा असर गर्न सक्छ, नसामा असर गर्न सक्छ। यस्ता हरेक अङ्गलाई यसले कमजोर बनाउँदै जान्छ र लङ टर्ममा यसले त्यो उपचार गर्न नमिल्ने गरी शरीरका विभिन्न भागलाई ड्यामेज गर्छ। सुगर रोग लागिसकेपछि हामीले खाना छोड्नु पनि खास पर्दैन। यसमा चाहिँ के छ भन्दाखेरि हामीले कम खाने भन्ने होइन। मान्छेलाई कतिपय कुरा खाना खान पाइँदैन अथवा खानै खानु हुने भर आउँछ। जति हामी नर्मल अवस्थामा चाहिँ खाना खान्छौँ, मधुमेहको रोगीले पनि खाना त्यति नै खाने हो, तर मात्र त्यसलाई खाने तरिकामा फरक पार्नुपर्ने हुन्छ र केही आइटमलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो हामी दुई टाइम खाना खान्थ्यौँ, टन्नै भात खान्थ्यौँ भने त्यही खानालाई हामी डिभाइड गरेर 4 पटक अथवा 5 पटक 6 पटक खानु पर्यो। एमाउन्ट चाहिँ त्यति नै हुन्छ, त्यसको मात्रा त्यति नै हुन्छ, त्यसलाई हामीले टुक्रा गरेर पटक पटक खानु पर्ने हुन्छ। मधुमेह रोगबाट बच्नको लागि सबभन्दा कुरो जो चाहिँ डायबेटिक हुनु हुँदैन उहाँहरूले बच्नको लागि आजैदेखि हाम्रो खानपान र एक्सर्साइज हामीले सुरु गर्नै पर्छ।